गाउँपालिकामा रहेका क्वारेन्टिनहरूमा रहेका 18 जना व्यक्तिहरू 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ, उहाँ मेलम्ची रिजनल क्वारेन्टिनमा रहेका 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी उदयपुर बेलका रामपुरमा रहेको क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू हुनुहुन्छ, जो 35 वर्षीय एकजना महिला र 27 र 35 वर्षीय 2 जना पुरुषहरू हुनुहुन्छ। यसरी आज देखिएका 213 नयाँ संक्रमित सहित देशभरको हालसम्मको कुल संक्रमित संख्या 3448 पुगेको छ, जसमध्ये पुरुषहरू 3212 र महिलाहरू 236 जना हुनुहुन्छ। संक्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, 259 जना हुनुहुन्छ संक्रमितहरू हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, 1161 जना पुग्नुभएको छ प्रदेश नम्बर 2 मा। त्यसैगरी बागमतीका 12 जिल्लामा 92 जना, त्यसैगरी गण्डकीका 9 जिल्लामा 111 जना, प्रदेश नम्बर 5 का सबै 12 जिल्लामा रोल्पा थप भएसँगै सबै जिल्ला पुगेको छ, 1081 जना हुनुहुन्छ। त्यसैगरी कर्णालीका 9 जिल्लामा 633 जना, सुदूरपश्चिमका पनि सबै जिल्ला समेटेका छन् 9 जिल्ला 111 जना हुनुहुन्छ। यसरी कुल 3448 जना संक्रमित देशभर हुनुहुन्छ र जिल्ला 71 पुगेको छ। अब यो संक्रमितको संख्या बढेसँगै र हामीले पनि यो विभिन्न इस्युहरू जुन अहिले जल्दो बल्दो रूपमा उठेका इस्युहरू, क्वारेन्टिनको व्यवस्थापन, आइसोलेसन कक्षहरूको व्यवस्थापन, अस्पतालको तयारी अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष ध्यान दिएको छ। यसै सन्दर्भमा हरेक अस्पतालहरू, सबै किसिमका अस्पतालहरूबाट के कस्ता सेवाहरू सुचारू भएका छन्, के कस्ता सेवाहरू सुचारू हुनुपर्थ्यो, ती सेवाहरू किन सुचारू भएका छैनन्, त्यो सुचारू गर्नलाई के गर्नुपर्छ, त्यो लगायतका विभिन्न विषयवस्तुमा अनुगमन गर्ने, सुरक्षाको व्यवस्थापन गर्ने र नियमन गर्ने उद्देश्य राखेर गुणस्तर तथा नियमन महाशाखा प्रमुख स्वास्थ्य मन्त्रालयको संयोजकत्वमा CCMC, COVID-19 crisis management centre, medical council, Nepal medical council र नेपाल चिकित्सक सङ्घ साथसाथै निजी अस्पतालको छाता सङ्गठनको समेतको प्रतिनिधित्व रहने गरी एउटा टिम गठन गर्ने निर्णय भएको छ, जसले गर्दा हरेक स्थानमा रहेका, देशभरमा रहेका अस्पतालहरूमा तयारी कोभिड-19 को केसहरू बढेसँगै, सङ्क्रमितको सङ्ख्या बढेसँगै उहाँहरूको उपचार र व्यवस्थापनमा हुनुपर्ने र भएका कुराहरूमा तालमेल मिलाउनको लागि यो टिम गठन गरिएको हो। आशा छ यो टिम गठनपछि सबै सेवाहरू सुचारू हुनेछन् र अझ थप परिष्कृत भएर सेवाहरू सञ्चालन हुनेछन्। आज जुन 7 गते विश्व खाद्य सुरक्षा दिवस, खाद्य सुरक्षा सबैको साझा जिम्मेवारी भन्ने नारासहितको यो खाद्य सुरक्षा दिवस छ। यसमा अब यो अहिले लकडाउनको र देशको विषम परिस्थिति, देश मात्र नभएर सबै ग्लोबल्ली नै विश्वको यो विषम परिस्थितिमा खाद्य वस्तुहरूको उत्पादन, भण्डार, वितरण, उपयोग लगायतका कुराहरू यो विशेष अवस्थामा कसरी भइराखेका छन् र के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्न, सोच्न र त्यो सम्बन्धी व्यवस्थापन गर्न जरुरी छ। हामीले बारम्बार पनि भन्दै आएका छौँ, खाद्य वस्तुहरू विभिन्न स्थानहरूमा नष्ट भएको कुराहरू कोभिड-19 को सङ्क्रमणको डरले त्यसो नगर्नुहोला। खाद्य वस्तुबाट सङ्क्रमण भएको अहिलेसम्म प्रमाणित भएको छैन, त्यहाँबाट सङ्क्रमित हुँदैन। तर त्यो ह्यान्डल गर्ने व्यक्तिहरूले चाहिँ सुरक्षाका सामग्रीहरू र विशेष सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अहिले लकडाउनको पिरियडमा घरमा छौँ, विशेष किसिमका खानाहरू बनाएर खाद्य यो सुरक्षा र आफ्नो रोगसँग लड्न सक्ने शक्ति शरीरमा डेभलप गर्नको लागि यो पनि हामीले गर्न सक्छौँ।
किनमेल गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू, खाद्यवस्तुहरू जुन हामीले खरिद गर्छौँ बजारबाट, त्यसको लागि दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, बाहिर जाँदा आफ्नो सरसफाइमा ध्यान दिने, त्यसैगरी किनेर ल्याएका सामग्रीहरूलाई धुन मिल्ने, सरसफाइ गर्न मिल्ने सामग्रीहरूलाई राम्रोसँग पानीले धुने, सफा गर्ने, सुकाउने आदि गर्न पर्छ र गर्नुहोला। त्यसैगरी हामीले आफ्नो बानी पनि परिवर्तन गर्नु छ। हात धुने बानी जो हामीले 20 सेकेन्डसम्म मिची मिची हात धुनुहोला भन्छौँ, यो कुराहरूमा ध्यान दिन हामी मन्त्रालयको तर्फबाट विशेष आग्रह गर्छौँ। हामीले यो अब मैले केही कुरा मन्त्रालयको तर्फबाट अनि व्यक्तिगत पनि हुनसक्छ, चैत्र 11 देखि यो लाइभ प्रसारण सुरु गरेका हौँ। आजसम्म आइपुग्दा 76 दिन भयो सायद। यो लाइभ अपडेटले व्यक्तिगत मलाई धेरै कुरा सिकाएको छ, यहाँहरूले सिकाउनु भएको छ। मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सद्भावको लागि। मैले पनि बेला बेलामा फोन उठाउन नपाएको गुनासोहरू पनि यहाँहरूले गर्नुहुन्छ वा छोटो समय मात्रै कुरा गर्ने अवसर हुन्छ। त्यसको लागि अब यो परिस्थिति त्यस्तो थियो भनेर बुझिदिन पनि आग्रह गर्छु। यो सन्दर्भ मैले चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मेरो जिम्मेवारी हेरफेर भएको छ। म गुणस्तर तथा नियमन महाशाखाको प्रमुखको रूपमा काम गर्नेछु अब, तर यहाँसँग सँगै हुनेछु। प्रवक्ताको रूपमा चाहिँ हाल परोपकार प्रसुति अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले सम्हाल्नुहुनेछ। उहाँ भोलिदेखि यहाँहरूसँग लाइभ अपडेटमा आउनुहुन्छ भन्न चाहन्छु। यो बीचमा एनटिभी र अन्य जसले प्रसारण गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै मिडियाकर्मी, सञ्चारकर्मीहरूलाई, अनलाइन खबरहरू, सबै अनलाइन मिडियाहरू, पत्रपत्रिकाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साङ्केतिक भाषामा दिनेश र सागरले सहयोग गर्नुभएको छ, उहाँहरू कन्टिन्यू हुनुहुनेछ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा टिम छ जसमा मेरो सहप्रवक्ताले लिड गर्नुहुन्छ, उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो लाइभ व्यवस्था गर्नमा माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यूहरू लगायत मेरा साथीहरू, सहकर्मी मित्रहरूको धेरै ठुलो योगदान छ। हामीले सुरु गर्यौँ, यो कन्टिन्यू हुनेछ, यहाँहरूले त्यतिकै माया गरिदिनु होला। र नयाँ आउने प्रवक्ता डाक्टर साहबलाई सहयोग गर्नु नै हुनेछ, सहयोग गर्नुहोला, मभन्दा अझ धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट आज र अबदेखि प्रवक्ताको रूपमा लाइभमा बाहेक अन्य हिसाबले जोडिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।